हेलो गाइस, नमस्ते। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। धेरै समय पछाडि चाहिँ फेरि मुकबाङ भिडियो लिएर हजुर समक्ष उपस्थित भइसकेको छु। यो भिडियोलाई पनि साथ र सपोर्ट गरिदिनु होला भन्दै आज चाहिँ हामीले के के खान लागेको छ भन्ने कुरो चाहिँ यहाँ सुँगुरको मासु एकदम म ठुल्ठुलो पिस बनाएर राखेको छु होइन। अनि त्यस पछाडि यो के भन्छ यसलाई, सलाद जस्तै हो यो।
यो चाहिँ
हरियो परियो काँचो छ। अनि यहाँ साग छ, अर्ग्यानिक साग हो यो, आफ्नै बारीको साग।
अर्ग्यानिक साग हो यो।
अनि यहाँ चाहिँ अब यो मकैको चामल र धानको चामल मिक्स गरेर चाहिँ बनाएको चाहिँ खाना होइन, कस्तो हुँदो रहेछ ट्राई गर्नको लागि चाहिँ।
मकैको चामल र धानको हेर्दा मिठै छ,
हेर्दाखेरि मिठो होला जस्तो छ त गाइस। अब सुरु गरेँ है त।
यो चाहिँ मटर आलु।
मटर आलु, मटर आलु चाहिँ मेरो फेभरेट भन्दा पनि त्यस्तो साह्रो त होइन, मेरो मिसेसको चाहिँ फेभरेटै हो।
मेरो चाहिँ फेभरेट हो।
मलाई चाहिँ त्यति मन पर्दैन, तैपनि मजाले खाने प्रयास।
मिठो भयो त। मिठो भयो त।
मिठो। मासु पनि मिठो भयो त। खुर्सानी। मकै भात पनि मिठो हुँदो रहेछ नि।
मिठो हुन्छ। यो मकैको चामल मात्रै होइन, धानको चामल नमिसाइकन मकैको चामल मात्रै पकाएर दहीसँग लमलम खानु भने अहिले घाँटी दुखिरहेको छ नि त, त्यही भएर।
नेपालमा खाएको मकैको भात?
आमाले जहिले पकाउनुहुन्छ। तपाईँले पनि खानुभएको होला, खानु भएको होला नेपालमा?
खाइनँ मैले त। खाइनँ हौ।
मासु त यसरी पकाउँदा मिठो हुँदो रहेछ है। यसरी पकाउँदा मिठो हुँदो रहेछ। नरम पनि। एक थाल भात खुवाइदिएँ नानीहरूलाई, ढुक्क भयो। खुर्सानी टोकेको पिरो भयो।
ए?
खुर्सानी टोकेको पिरो भयो।
सब्जीहरू पनि पिरो छ नि त।
नेपालमा त यसरी काँचो सलादहरू बनाएर खाएको मलाई यादै छैन हौ। बनाउँथ्यो, बनाउँदैन थियो?
खै? बिर्सेँ।
बनाउँदैन थियो नि, जानेकै थिएन नि, यहीँ आएर जानेको हो। हड्डी टोक्ने? यहीँ आएर जानेको क्या।
यस्तो पनि ठुलो ठुलो सानो सानो पाउँदैन छ नि त।
पाउँदैन थिएन, मैले त देखेको थिएन नेपालमा गाजर। देखेको नेपालमा?
यस्तो त सेतो मुला, रातो मुला हुन्छ त नि।
हो।
ए, गाजर। ए, यो चाहिँ यस्तो त हो नि त। यो चाहिँ बिर्सेँ।
नेपालमा हुँदाखेरि सलाद बनाएर खाँदैन थियो, किन भन त? हरियो सागपात खान जानेकै यहीँ आएर हो। खान्थ्यो र?
रायोको साग, तोरीको साग।
होइन, मैले भनेको मतलब काँचो।
ए, काँचो? खै? बिर्स्यो।
हँ?
बिर्स्यो। बिर्स्यो खै।
हरियो परियो काँचो खान जानेको यहीँ आएर हो। नेपालमा हुँदाखेरि जानेको थिएन।
यसो काँचो कुरा, प्याज भयो, यस्तो मुलाहरू भयो, काँचो कुरा होइन, खाएको। मुलाको पत्ता, मुला खान्थ्यौँ हामी काँचो। अनि कोपी, फुलकोपी, बन्दाकोपी।
त्यो त खान्थ्यो।
नेपालमा त झन् लसुन मात्रै भुटेर खाँदा नि कस्तो मिठो हुन्थ्यो नि। खानुभएको?
छैन मैले त।
म चाहिँ खाएँ, लसुन मात्रै पट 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 भुटेर पिरो खाएको। यो त जे भुट्दा पनि मिठो हुँदैन, टेस्टै हुँदैन।
लसुन मात्रै कसरी खान्थ्यो भुटेर?
अँ, खान्छु है, लसुन खोर्सानी।
केसँग खानु?
भातसँग कस्तो मिठो हुन्छ।
यो साग त कस्तो घिउमा पकाएको जस्तो सेन्ट आएको त।
भातमा घिउ हालेको छ नि त्यही भएर।
हँ?
भातमा घिउ हालेको छ नि त्यही भएर।
हो र?
अँ।
किनभने?
अनि भातमा घिउ हालेको नि त।
त्यही त, सागबाटै सेन्ट आइरहेछ मलाई त फेरि।
म जस्तो आयो। म त खाइनँ साग धेर।
हँ?
धेर खाइनँ साग, टाउको दुख्छ। ओके, म त।
म चाहिँ अलमोस्ट पिठो चिक्टै बनायो।
छाला चाहिँ खानुभएको होइन?
छाला नखाएको।
साग त खानु नि तपाईँ।
भयो।
किन मुला नखानु भएको? मलाई हालिदिनु यहाँ। म त मनपर्छ त। यो कहिलेदेखि खाएको तहिलेदेखि थाहा नै पाउँदिनँ गएको पनि।
के गएको?
यो खाएपछि गएको पनि थाहा पाइँदैन।
यो चाइनिजहरूले कसरी खान्छ हौ? हँ?
म त हिजो त 9 बजीदेखि 10:30सम्म त्यही मात्रै हेरिरहेको। म मनपर्छ खाएको चाइनिजहरूले।
खानै सकिँदैन त नि हामी त। यो कोसो खानु हुँदैन, म त, मलाई त हुँदैन।
यस्तो होला, उनीहरू एक हप्ता होइन, 2-3 दिन खाँदैनन् होला, एक दिनमै एकै दाममा खान्छन् नि।
है?
भोको पेटमा। म त त्यत्रो खाने मान्छे त यत्रो हुनुपर्ने हो नि त। अनि छैन, अनि एक हप्ताको साटो एक दिनै उडाउँछन्। भुँडी नथप्ने हिसाबले हालेको थिएँ नि त भात पनि।
ठिक्क। ठिक्क अघाए पनि खेर पनि गएन। अघायो भने।
मन टप्मै भयो।
भयो ल गाइस, खाइसक्यो। हजुरहरूलाई भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट छोड्न भने चाहिँ नभुल्नु होला भन्दै आजको हाम्रो यो भ्लगलाई यहीँ अन्त गर्न चाहन्छु। हस् त, यहाँहरूको दिन शुभ रहोस्।